खुसी बाँडे खुसी बढ्छ, ज्ञान बाँडे ज्ञान। कार्यक्रम सुरु गर्छु, दिनुहोला ध्यान। कार्यक्रम सुरु गर्छु, दिनुहोला ध्यान। प्रतिभा, उत्साह र ऊर्जालाई सामाजिक चेतना, गरिबी निवारण, वातावरण संरक्षण, महिला विकास, मानव अधिकारको प्रवर्धनमा र आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो संस्थाको स्थापना 2061 सालमा भएको हो। अघि बढाउन गइरहेको छु। श्रीमती हामी राष्ट्र सेवक कर्मचारीहरूका, श्रीमती हामी राष्ट्र सेवक कर्मचारीहरूका एकजुट हुने सोच छ हाम्रो देशैभरिका, एकजुट हुने सोच छ हाम्रो देशैभरिका। अवसर पाए जुनसुकै काम गरेर देखाउँछौँ, अवसर पाए जुनसुकै काम गरेर देखाउँछौँ। समाज सेवामा एक इँटा थप्छौँ, त्यसैमा रमाउँछौँ। समाज सेवामा एक इँटा थप्छौँ, त्यसैमा रमाउँछौँ। बसेर घरमा यो देश बनेन, भएन अब बसेर घरमा यो देश बनेन। हामीमा भएको क्षमता ऊर्जा कसैले चिनेन। जुनसुकै काम डटेर गर्ने यो हाम्रो बानी हो, जुनसुकै काम डटेर गर्ने यो हाम्रो बानी हो। गरेको काम सफल भएपछि आनन्द मिल्ने थियो, गरेको काम सफल भएपछि आनन्द मिल्ने थियो। निखार्नु छ हामीमा भएको ज्ञान, सिप र कलालाई, निखार्नु छ हामीमा भएको ज्ञान, सिप र कलालाई। गर्नु छ देशको विकास राम्रो, यही भन्छौँ सबैलाई। गर्नु छ देशको विकास राम्रो, यही भन्छौँ सबैलाई। धन्यवाद। मिति 2081 साल ज्येष्ठ महिनाको 25 र 26 गते शुक्रबार र शनिबार निजामती कर्मचारी श्रीमती सङ्घले श्री राष्ट्रिय रोटरी मावि मनोहरी 7 मकवानपुरमा आयोजना गरेको 2 दिने विशेषज्ञ स्तरीय निशुल्क स्वास्थ्य शिविरको समापन सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् म कार्यक्रम सञ्चालक, यस संस्थाको कोषाध्यक्ष र यो शिविरको संयोजक भूमिका सुवेदी सापकोटाको तर्फबाट न्यानो नमस्कार, अभिवादन। ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब यहाँहरूको ध्यान चाहिँ आसन ग्रहणतर्फ केन्द्रित गर्न चाहन्छु। आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन निजामती कर्मचारी श्रीमती सङ्घका अध्यक्ष श्री अञ्जना अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मकवानपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री तीर्थ चिलुवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रहरी उपरीक्षक श्री सीताराम रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन सशस्त्रका एसपी साहब ज्ञान प्रसाद भुर्तेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मनोहरी गाउँपालिकाका उपाध्यक्ष सीता पुरानी मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँ आइपुग्नु भएको छैन, अहिले आइसकेपछि फेरि आसन ग्रहण गराउने नै छौँ। त्यस्तै गरेर यस 7 नम्बर वडाका वडाध्यक्ष श्री ठाकुरराम तितुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि आइपुग्नु भएको छैन जस्तो लागिरहेछ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री शालिग्राम बानियाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणको लागि यस स्कुलका श्री गोविन्द पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यो हाम्रो कार्यक्रमलाई यहाँसम्म सम्पन्न गर्नको लागि समन्वय गरिदिनु हुने ज्ञानोदय बालबाटिका आवासीय माविका संस्थापक श्री श्याम कुमार बानियाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल टेन्ट सेवा हेटौँडाका सञ्चालक, जसले हामीलाई यस शिविरमा मिठो खाना खुवाएर, खाजा खुवाएर हामीलाई गर्दछु। त्यसै गरेर मनोहरी अस्पतालका अहेब श्री शिवराम बानियाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मैले यहाँ डाक्टर साहबहरूको नाम लिन्छु एकमुष्ट रूपमा। म यहाँ जसको नाम लिएको छु उहाँहरू यहाँ हुनुहुन्छ अथवा कतिपय डाक्टरहरू आफ्नो व्यस्तताको कारणले निस्किसक्नु भएको छ। म नाम लिन्छु, उहाँहरू सम्पूर्ण डाक्टर साहबहरूले पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै म नाम लिन चाहन्छु doctor Sunil Sharma, orthopaedic surgeon, trauma centre, doctor Sandeep Syarimal, प्रसुति तथा स्त्रीरोग विशेषज्ञ, निजामती कर्मचारी अस्पताल। यो डाक्टर सुनिल शर्मा चाहिँ निजामती कर्मचारी अस्पतालको हुनुहुँदो रहेछ है। डाक्टर सन्तोष भूषाल, मेडिकल अधिकृत, निजामती कर्मचारी अस्पताल। डाक्टर सुशान्त बोगटी, मेडिकल अधिकृत, निजामती कर्मचारी अस्पताल। डाक्टर अनिता श्रेष्ठ, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल। डाक्टर समिता थापा, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल। स्टाफ नर्स सर्जिना बानिया, परोपकार प्रसुति स्त्रीरोग अस्पताल। डाक्टर विनिता होइन के हो, स्वास्थ्य सहायक विनिता देउजा, परोपकार प्रसुति अस्पताल। अनि डाक्टर गणेश लामा, मेडिकल अधिकृत, यो यस्तो छ एउटै अस्पताल। डाक्टर गणेश लामा, मेडिकल अधिकृत, 8औं वीर अस्पताल। डाक्टर नवीन सिन्जाली, मेडिकल अधिकृत, 8औं वीर अस्पताल। डाक्टर धीरज विसङ्के, मेडिकल अधिकृत, काठमाडौँ 8औं तह वीर अस्पताल। डाक्टर राजन गोविन्द मुल्मी, मेडिकल अधिकृत, 8औं तह वीर अस्पताल। डाक्टर सञ्जय यादव, मेडिकल अधिकृत, वीर अस्पताल। डाक्टर अमन कुमार रञ्जित, मेडिकल अधिकृत, वीर अस्पताल। डाक्टर शरद यादव, मेडिकल अधिकृत, वीर अस्पताल। डाक्टर मनिषा कोइराला, वीर अस्पताल। डाक्टर सृजना रिमाल, नर्सिङ अधिकृत, 8औं वीर अस्पताल। सुभद्रा रेग्मी, अनमी, छैटौं तह वीर अस्पताल। श्री सुनि डङ्गोल, मेडिकल टेक्निसियन निरीक्षक, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला। श्री हिमा कुमारी अधिकारी, कम्प्युटर अपरेटर, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला। Shri Pankaj Tharu, lab technician. Doctor Shri Santosh Adhikari, Kanti Bal अस्पताल निस्किसक्नु भएको छ। श्री सृजना बस्नेत, स्टाफ नर्स, कान्ति बाल अस्पताल। डाक्टर सञ्जीव आचार्य, राष्ट्रिय मृगौला उपचार केन्द्र। सुमन राउत, राष्ट्रिय मृगौला उपचार केन्द्र। शङ्कर भट्टराई, राष्ट्रिय मृगौला उपचार केन्द्र। मानबहादुर सिन्जाली, उहाँ पनि राष्ट्रिय मृगौला उपचार केन्द्रकै हुनुहुन्छ। डाक्टर विमल बुढाथोकी, उहाँ पनि राष्ट्रिय मृगौला उपचार केन्द्र। डाक्टर रिजु मानन्दर, शहीद गङ्गालाल। डाक्टर अमृत बोगटी, गङ्गालालकै हुनुहुन्छ उहाँ। डाक्टर विजय घिमिरे, उहाँ पनि गङ्गालालकै हुनुहुन्छ। डाक्टर प्रवेश राज थापा, उहाँ पनि गङ्गा, उहाँहरू निस्किसक्नु भएको छ। उहाँहरूको अर्को क्याम्प चाहिँ नवलपरासीमा भएको कारणले त्यो क्याम्प भ्याउनको लागि उहाँहरू अघि नै निस्किसक्नु भएको छ गङ्गालालको डाक्टर साहबहरू। डाक्टर निकिता कायस कश्यप, उहाँ पनि गङ्गालाल। डाक्टर सम्पदा, उहाँ पनि गङ्गालालकै हुनुहुन्थ्यो। मसँग उपलब्ध नामहरू यति नै छन्, कोही छुट्नु भएको छ भने मलाई फेरि हाम्रो कर्मचारी मार्फत नाम उपलब्ध गराइदिनु होला। ल म अब कति पनि ढिला नगरी उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रो निजामती कर्मचारी श्रीमती सङ्घका कार्यकारी पदाधिकारीज्यूहरूलाई पनि अगाडिपट्टि यता बेन्चमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी अतिथि सम्मानको चरणमा छौँ। यहाँ हाम्रो यस समापन कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई खादा लगाएर सम्मान गरिदिन हुनका लागि संस्थाको उपाध्यक्ष श्री राधा गेवाली र महासचिव रेखा नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैमा सर्वप्रथम सबैमा नमस्कार भन्छु। आज मिति 2081 साल जेठ हिजो र आज 25 र 26 गते हाम्रो यस निजामती कर्मचारी श्रीमती सङ्घद्वारा सञ्चालित दुई दिने विशेष स्तरीय स्वास्थ्य शिविरको आज अन्तिम दिन हो। आज सम्पूर्ण महानुभावहरूमा म यस संस्थाकी सञ्चालक जानकी निरौला गौतम यहाँहरूलाई सर्वप्रथम हार्दिक स्वागत र न्यानो अभिवादन गर्दछु। यस कार्यक्रमका सभाध्यक्ष ज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूका रूपमा रहनुभएका सुरक्षा प्रमुखज्यूहरू र सह आयोजकका रूपमा पाल्नुभएका हाम्रा सम्पूर्ण चिकित्सकज्यूहरू तथा स्वास्थ्यकर्मीज्यूहरू, यस राष्ट्रिय रोटरी माध्यमिक विद्यालयका सञ्चालक समितिका अध्यक्षज्यू, यस विद्यालयका प्राध्यापकज्यू, यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, साथै विद्यार्थी भाइ बहिनीहरू, हामीलाई यस कार्यक्रममा सहयोग गर्ने सुरक्षाकर्मीज्यूहरू, सञ्चारकर्मीज्यूहरू, स्वयंसेवक भाइ बहिनीहरू, हाम्रो यस कार्यक्रमलाई सहजीकरण गरिदिनुहुने समाजसेवी ज्ञानोदय बालबालिका आवासीय माध्यमिक विद्यालयका संस्थापक श्री श्याम बानियाज्यू र यस स्कुलका बालबालिका हाम्रा भाइ बहिनीहरू, साथै टेन्ट व्यवस्थापकज्यू र सम्पूर्ण उहाँको टिमहरूलाई लगायत सम्पूर्ण हाम्रो यस समारोहमा पाल्नुभएका महानुभावहरूलाई न्यानो अभिवादन टक्र्याउँदछु। यस निजामती श्रीमती सङ्घको निमन्त्रणालाई स्वीकारेर आफ्नो कार्यव्यवस्थाका बावजुद पनि यस विशेष स्तरीय स्वास्थ्य शिविरमा पाल्नुभएकोमा यहाँहरूलाई निजामती कर्मचारी श्रीमती सङ्घको तर्फबाट यस संस्थाको सचिव म जानकी निरौला गौतम पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो निजामती कर्मचारी श्रीमती सङ्घ 2061 साल पौष 1 गते स्थापना भएको हो। यस संस्थाले निजामती कर्मचारीका श्रीमतीहरूको सबलीकरण लगायत समाजसेवा सम्बन्धी कामहरू गर्दै आइरहेको छ। यस संस्थाले स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, वातावरणको क्षेत्रमा, महिला, बालबालिका, वृद्ध वृद्ध जस्ता असहाय व्यक्तिहरूको क्षेत्रमा समाज कल्याणका कार्यहरू गर्दै आएको छ। साथै अन्य सङ्घ संस्थाहरूसँग पनि हातेमालो गरेर सहकार्य गरिरहेको छ। यस संस्थाले 2064 सालदेखि स्वास्थ्य शिविर पनि सञ्चालन गरिरहेको छ, जसका कारण यसै सिलसिलामा आज हामी यसै प्राङ्गणमा भेला हुने मौका पनि प्राप्त गर्न सफल भएका छौँ। आशा छ आजको यस कार्यक्रमले हामी सबैलाई लाभ मिल्यो भन्दै आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागतम स्वागतम भन्न चाहन्छु। धन्यवाद।
द्वारा स्वागत गरिसक्नु भएको छ। अब हामी राष्ट्रिय गानको चरणमा छौँ। हाम्रो जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, आफ्नो जन्मभूमि चाहिँ स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यसै कारणले यो हाम्रो यस कार्यक्रममा पनि हाम्रो आफ्नो जन्मभूमिलाई सम्झेर राष्ट्रिय गान गाउनको लागि सम्पूर्ण महानुभावहरू उठिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र यसको लागि धुन बजाएर सहयोग गरिदिन उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। गाउँपालिकाका उपाध्यक्ष सीता पुलामी मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। अपाङ्ग निर्देशन समितिका उपाध्यक्ष बागमती प्रदेशका दिलबहादुर स्याङ्मोज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अपाङ्ग निर्देशन समितिका उपाध्यक्ष दिलबहादुर स्याङ्मो आसन उद्घाटन गरिदिन हुनको लागि प्रमुख अतिथि श्री आदेशमा बत्ती बालेर दीप प्रज्वलन गर्ने कार्यक्रमलाई सहजीकरण गरिदिनको लागि सभाध्यक्ष म्याडमलाई हार्दिक अनुरोध गर्दछु। अतिथि मन्तव्यको चरणमा आइसकेको छु। हाम्रो यस दुई दिने विशेषज्ञ स्तरीय निजामती कर्मचारी श्रीमती सङ्घद्वारा आयोजना गरिएको विशेषज्ञ स्तरीय निशुल्क स्वास्थ्य शिविरको दोस्रो दिनको समापन कार्यक्रममा चाहिँ आफ्ना मन्तव्यहरू राखिदिनु हुनको लागि हाम्रो डाक्टर साहबहरूको तर्फबाट एकजना कसैले बोलिदिनु हुनको लागि मैले अघि नै अनुरोध गर्ने भनेको थिएँ, मैले अलिकति बिर्सेछु। हजुरहरू अब कोही मध्येबाट एकजनाले आफ्नो मन्तव्य राखिदिनु हुनको लागि चाहिँ हाम्रो सन्तोष सरलाई चाहिँ मैले आग्रह गरेँ। र यहाँ हाम्रो शिविर कस्तो रह्यो, हाम्रा कमजोरीहरू के थिए, उहाँ त हाम्रो योभन्दा अगाडि हामीले पाल्पामा गरेका थियौँ, त्योभन्दा पनि अगाडि बारपाकमा गरेका थियौँ। उहाँ पनि त्यो बेला पनि उहाँ हाम्रो शिविरमा सामेल हुनुभएको थियो। उहाँलाई हाम्रो संस्था कस्तो लाग्यो, शिविर कस्तो लाग्यो र हाम्रो कमजोरी के थिए त्यो बारेमा भनिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा देशमा आसीन सम्पूर्ण महानुभावहरू र अगाडि फ्रन्ट बेन्चमा बस्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णमा म निजामती कर्मचारी अस्पतालबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। यस दुई दिने निःशुल्क विशेषज्ञ निःशुल्क स्वास्थ्य शिविर हामीले 25 र 26 गते सम्पन्न गरेका छौँ। यस शिविरमा विभिन्न अस्पतालहरूको सहयोगमा सम्पन्न भएको छ र विशेष गरी यस शिविरमा आउने बिरामीहरूले अवश्य पनि राम्रो सेवा पाउनु भएको छ भन्ने हामीलाई लागेको छ। त्यस्तै यस समुदायमा हामीले धेरै बिरामीहरूको स्क्रिनिङ गऱ्यौँ। हामीले स्क्रिनिङ गर्दाखेरि धेरै बिरामीहरूले पक्कै पनि राम्रो सेवा पाउनु भएको होला। यस शिविरमा धेरै हामीले जाँचेको बिरामीहरूमध्येमा सबैभन्दा धेरै हामीहरूले हाड जोर्नीको बिरामी पायौँ। त्यसै गरी पेट सम्बन्धी ग्यास्ट्राइटिसको बिरामीहरू पायौँ। त्यस्तै गाइनीतर्फ हामीहरूले पाठेघर खसेको, त्यस्तै सर्भाइकल क्यान्सर स्क्रिनिङहरू, त्यस्तो त्यस्तो उपचारहरू गरी सेवा दियौँ। त्यसै गरी यस शिविरलाई आयोजना गरी निजामती श्रीमती सङ्घले गर्नुभएको यो योगदानलाई यस समुदायले पक्कै पनि कदर नै गर्नेछ। उहाँहरूले गत साल हुँदै परार साल हुँदै पनि शिविरहरू गरिरहनु भएको छ र पक्कै पनि दुर्गम एरियामा बसेको बिरामी जसको पहुँच पुगेको छैन, जसले राम्रोसँग उपचार पाउन सकेको छैन, उहाँले यस शिविरबाट एकदम धेरै सेवा लिनुभएको छ भन्ने हामीलाई आशा लागेको छ। र हामीले चेक जाँच गर्दा पनि बिरामीहरू धेरै पायौँ। जस्तै बिरामीहरू घरमै बस्दिने, उपचार गर्न नजाने त्यस्तो बिरामीहरू पनि हामीले धेरै पायौँ। हामीसँग त्यस्तो जटिल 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 रोग लिएर आएको बिरामीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले एउटा सल्लाह सुझाव दिई हाम्रै अस्पतालहरू, निजामती कर्मचारी अस्पताल, वीर हस्पिटल, त्यसपछि प्रसुति गृह, हामी जो जो थियौँ सम्पूर्ण हस्पिटलमा तपाईँलाई जहाँ सजिलो हुन्छ त्यहाँ नै आउनु होला, कुर्सी लिएर आउनु होला, हामीले सक्दो सहयोग गर्नेछौँ भन्ने हामीले प्रतिबद्धता जनाएका छौँ। र हामीले कुनै पनि बिरामी त्यहाँ आउनुभयो भने हामीले कोअर्डिनेसन गर्नेछौँ र उहाँहरूको उपचारको सहजतालाई एकदम सहयोग गर्नेछौँ भनी अनुरोध गर्न चाहन्छु म। त्यसै गरी यस शिविरमा यस निजामती कर्मचारी श्रीमती सङ्घ जुन आयोजना गर्नुभएको शिविरमा गत वर्षकोहरूभन्दा यस वर्षको अलिक राम्रै नै थियो भन्नुपर्दा म परार साल पनि गोर्खामा गएको थिएँ, यस्तो म्यानेजमेन्ट चाहिँ खासै राम्रो थिएन, किनकि उहाँहरू पहिला गर्दै नयाँ नयाँ हुनुहुन्थ्यो होला। अब प्रत्येक वर्ष चेन्ज हुँदो रहेछ उहाँहरूको। अब यसपालि चाहिँ सबै कुराहरू लजिङ फुडिङ अनि सबै कुरा मलाई लागेको कुरा चाहिँ राम्रै भयो जस्तो लाग्छ। र उहाँहरूले यो गरेको योगदानलाई कदरै गर्नुपर्छ। अब बाँकी कुरा कमजोरीको पछि त अब यत्रो शिविर गर्दाखेरि कमजोरीहरू भइहाल्छन्। अब हस्पिटल जस्तो हुँदैन, सबै सेटअप हुँदैन। अब यत्रो मान्छेहरूलाई स्कुलमा ल्याएर यत्रो सबै कुरा सेटअप गरेर यहाँ नहुने केही पनि थिएन। यो सम्भव हुने, यो एकदम गाह्रो कुरा हो। अब पहिला पहिलाको शिविरहरूमा चाहिँ यस्तो हुने थिएन, यो ल्याबहरू हुने थिएन, इसिजीहरू हुने थिएन, इकोहरू कोही पनि हुने थिएन पहिला पहिलाको ल्याबहरूमा। अहिले चाहिँ एकदम बढाइएछ सेवा, बिरामीलाई दिने सेवाहरू बढाई हस्पिटलको सहयोगबाट धेरै सहयोग पुगेको छ बिरामीहरूलाई। त्यसैले यो शिविर उपलब्धि पूर्ण नै छ जस्तो लाग्छ मलाई। तैपनि हामी यस शिविरको सम्पूर्ण चिकित्सक, स्टाफ नर्स, सम्पूर्ण हेल्थ स्टाफहरूको तर्फबाट कुनै कमी कमजोरी भएको भए क्षमा दिनुहोला यहाँको बिरामीहरूले भनी मेरो शब्दहरू यही टुङ्गाउँछु। हस् त, धन्यवाद।
कुनै पनि काम गर्दा कमजोरी त पक्कै पनि हुन्छ, तर कमजोरीलाई हेर्ने होइन, त्यसको उपलब्धि कति हो त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने हो। कमजोरीलाई चाहिँ हामीले फिडब्याकको रूपमा लिएर त्यसलाई सुधार्दै जानुपर्छ भन्ने लाग्दछ। र यो कार्यक्रम संयोजन गर्न हामी धेरै दुःख गरेका छौँ र हाम्रो विगतका सालहरूमा चाहिँ हामीले यो जाडो गर्मी महिनामा हामीले कार्यक्रम गर्थेनौँ। हामीले जहिले पनि फागुन चैतमा गर्ने गरेका थियौँ। यसपालि चाहिँ अलिकति हाम्रो स्वास्थ्य मन्त्रालयबाट थोरै ढिलाइ भयो, हामी पनि अलिकति धाउन त धाइरह्यो, तैपनि अब काम त्यहाँबाटै ल गर्नुहोस् भनेर भनेपछि बल्ल हामीले गर्ने हो। हाम्रो कार्यक्रम परेर रातो किताबमा आएको अस्ति बजेटमै हो, तर हाम्रो चाहिँ त्यहाँ चाहिँ सम्झौता हुन चाहिँ ढिला भएको कारणले गर्मीको समयमा हामीले शिविर ल्याउन बाध्य भयौँ। किनभने कि हाम्रो अप्सनै थिएन कि हामीले कार्यक्रम क्यान्सल गर्नु पर्थ्यो कि कार्यक्रम गर्ने, अब हामीले यत्रो पाएको छौँ, अर्को सालदेखि फेरि गरेन भने फेरि नपाउला कि भन्ने पनि भयो। त्यो कारणले फेरि हाम्रो अध्यक्ष पनि अहिले नयाँ आइसकेको छ, त्यो भएर उहाँको कार्यकाल पहिलो अनुभव पनि हो हाम्रो अध्यक्षज्यूको। त्यो कारणले हामीले जसरी पनि हामी सम्पन्न गर्छौँ भनेर हाम्रो श्याम सरले जुन हामीलाई सहयोग गर्नुभयो, यस्तो गर्मी ठाउँमा, गर्मी त अब यहाँ बस्ने मान्छेलाई त ठिकै होला, तर बाहिरबाट आउनेलाई अलिक बढी नै गर्मी पनि भयो। र पनि हामीले यस्तो अवस्थामा पनि कार्यक्रम सम्पन्न गर्न सक्यौँ। यसको लागि जसले हामीलाई सहयोग गर्नुभयो उहाँहरू सबैलाई म कार्यक्रम संयोजकको तर्फबाट पनि एकमुष्ट धन्यवाद दिन चाहन्छु। र हाम्रो यस कार्यक्रमलाई कोअर्डिनेसन गरिदिनु हुने र यो कार्यक्रम ल्याउनको लागि हामीलाई सहजीकरण गरिदिनु हुने ज्ञानोदय बालवाटिका आवासीय माविका संस्थापक र श्याम बानियाज्यूलाई पनि आफ्ना भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
निःशुल्क विशेषज्ञ स्तरीय निःशुल्क बृहत स्वास्थ्य शिविर समापन समारोहका प्रमुख अतिथिज्यू, त्यसै गरी कार्यक्रमका सभाध्यक्षज्यू, अन्य अतिथिज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अतिथिज्यू र विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक अभिवादन व्यक्त गर्दछु। हामीले अघि नै भूमिका म्यामले भनिसक्नुभयो, उहाँहरूले निजामती कर्मचारी श्रीमती सङ्घले गरेको कार्यक्रमलाई विगत 4 वर्षदेखि मैले निरन्तर रूपमा निहालिरहने गरिरहेको छु र यसै सन्दर्भमा यस ज्ञानोदय बालबाटिका आवासीय माविले सहजीकरण गर्ने गरी, यसलाई संयोजन गर्ने गरी कार्यक्रमका लागि यस वर्ष हामीलाई विश्वास गरिदिनु भयो र यति गर्मी ठाउँमा आएर यति धेरै डाक्टर साहबहरू जुटाइदिनु भयो र विभिन्न खालका यहाँ मनहरी गाउँपालिका वडा नम्बर 7 का मानिसहरूले मात्रै यहाँ सुविधा लिनु भएन, राक्सिराङ हेटौँडाका विभिन्न क्षेत्रहरूबाट यहाँ आएर आफ्नो स्वास्थ्य उपचार गराएर फर्किनु भएको छ र उहाँहरू सम्पूर्ण चिकित्सकहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु।
दाइ दाइ, मर्नु एकछिन, मुख धोएर आएको कि लास्टै गर्मी भयो, पसिना डेन्जर आयो।
र सँगसँगै अर्को सुखद पक्ष, आँखाका रोगीहरूलाई आगामी 1-2 हप्ताभित्रै भन्नुभएको छ, जहाँ 90 जना बिरामीहरू देखा पर्नु भएको छ, उहाँहरूको शल्यक्रिया गर्नुपर्नेछ र त्यो शल्यक्रियाको कार्यक्रम यही राष्ट्रिय रोटरी माविको प्राङ्गणमा अबको 2 हप्ताभित्र हुने जानकारी गराउनु भएको छ। यसका लागि पनि म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र सँगसँगै निजामती कर्मचारी श्रीमती सङ्घप्रति म अलि बढी ऋणी छु भन्ने लाग्छ। र योभन्दा अगाडि पनि यसै मनहरी गाउँपालिका वडा नम्बर 7 मा पिछडिएका चेपाङ समुदायका महिलाहरूलाई प्रशिक्षण कार्यक्रम उहाँहरूले दिनुभएको थियो र त्यसै गरी मेरै अनुरोधलाई उहाँहरूले स्वीकार्दै ज्ञानोदय बालबाटिका आवासीय माविले बकैया गाउँपालिका वडा नम्बर 11 का विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्ने कार्यक्रममा उहाँहरूले होस्टेलमा हैसियत प्रदान गरिदिनु भयो। र सँगसँगै हेटौँडामा 17 गतेदेखि 23 गतेसम्म निजामती कर्मचारी श्रीमती सङ्घकै आयोजनामा एक हप्ते अचार बनाउने तालिम समेत सम्पन्न भएको छ र यसमा पनि स्वरोजगार बनाउने, विशेष गरी अभिभावकलाई स्वरोजगार बनाउने हाम्रो अभियानमा उहाँहरूले साथ दिनुभएको छ। यसका लागि पनि म निजामती कर्मचारी श्रीमती सङ्घ परिवारप्रति हार्दिक ऋणी छु, हार्दिक आभार व्यक्त गर्दछु। र समग्रमा यहाँको यति गर्मी मौसममा पनि उहाँहरूले नाइ नभनिकन यो कार्यक्रमलाई यहाँसम्म ल्याएर यति धेरै महानुभावहरूको स्वास्थ्य परीक्षण गराइदिनु भयो। उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आफ्ना विचारहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
उहाँले गर्दा नै हामीले धेरै कार्यक्रमहरू यहाँ निजामती कर्मचारी श्रीमती सङ्घले गरिसकेका छौँ। गत वर्ष पनि हामीले मानव बेचबिखन तथा लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम चाहिँ चेपाङ महिलाहरूलाई लक्षित गरेर गरेका थियौँ। त्यति बेलै हामीले यो ठाउँको स्थिति बुझेका थियौँ। यो हाम्रो बागमती प्रदेशको राजधानीमा पनि यस्तो विकटता रहेछ, महिलाहरूमा शिक्षाको अभाव छ, बालविवाह 14 वर्षमा बच्चा बोकेर आउनुभएको छ। उहाँहरूको अवस्था देखेर हामीलाई धेरै दुःख लाग्यो। र स्थानीय निकाय पनि छ, अहिले त सबै पालिकामा स्थानीय निकायले सम्पूर्ण सेवाहरू स्थानीय निकायबाट सञ्चालित छन् र पनि उहाँहरूलाई धेरै कुरा थाहा छैन। त्यो कुरा चाहिँ अब स्थानीय निकायले अलिकति जागरुक भएर आफ्नो क्षेत्रका जनतालाई शिक्षित बनाउने, उहाँहरूको स्वास्थ्यमा सुधार ल्याउनका लागि पनि हजुरहरूले पहल गर्नुहुन्छ जस्तो लाग्यो। हाम्रै शिविरमा हामीले नियालिरहँदाखेरि पनि केही कुरा भन्न लागेँ, किनभने यो म कार्यक्रम संसदको यो संयोजक भएको कुरा कारणले पनि हजुरहरूलाई केही कुरा जानकारी गराउनै पर्ने हुन्छ। शिविरको दौरानमा पनि प्रेसरको औषधि खाएर कति वर्ष छोडेको, प्रेसरको औषधि खाइसकेपछि छोड्नु हुँदैन भन्ने जानकारी पनि छैन। सुगर प्रेसर भएको बिरामीहरूले अहिले त गाउँपालिकामा निःशुल्क रूपमा यो सुगरको प्रेसरको औषधिहरू वितरण भइरहेको छ। र स्थानीय निकायले चाहिँ उहाँहरूलाई जनचेतना जगाएर तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई केही बिरामी भयो भने यहाँ आएर उपचार गर्नुहोस्, औषधि पाउनुहुन्छ भन्ने जस्ता कुराहरू पनि हजुरहरूले उहाँहरूलाई अब शिक्षाको अभाव त छँदैछ, स्वास्थ्यबाट उहाँहरूलाई सरकारले दिएको सुविधाबाट वञ्चित नगर्नुहोला। हजुरले दिन सक्ने सरकार उहाँ हजुरले पाउने जति पनि सुविधा छ, हजुरलाई चाहियो भनिसक्दा माथिबाट जति पनि औषधिहरू प्राप्त गर्नुहुन्छ, प्रदेशले पनि धेरै औषधिहरू प्राप्त, अहिले त हामीले केन्द्रमा औषधि माग्न जाँदा हामीले शिविर गर्दैछौँ भनेर केन्द्रमा औषधि ल्याउन जाँदाखेरि अहिले हामी केन्द्रबाट केही पनि गर्न सक्दैनौँ, सबै स्थानीय निकायमा गएको छ, उतैबाट सबै औषधि प्राप्त हुन्छ, हामीलाई केही अधिकार छैन भन्नुभयो। स्थानीय निकायमा आएको औषधिहरू त्यत्तिकै एक्सपायर नहोस्, पाउने मान्छे जो बिरामी छ उनीहरूले चाहिँ उचित औषधि पाएर निरोगी रहन् भन्ने पनि म यहाँ स्थानीय निकायको ध्यान आकर्षण गर्न चाहेँ। यसै गरेर म निजामती श्रीमती सङ्घको यस समापन कार्यक्रममा अतिथि मन्तव्यलाई नै अगाडि जोड्न गइरहेको छु। यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री शालिग्राम बानियाज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
म्याडमलाई यस दुई दिने शिविरमा समापन कार्यक्रमका सभापतिज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थितिमा मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय रोटरी माविको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसै गरी दुई दिने यो स्वास्थ्य शिविर जुन यहाँले निजामती श्रीमती सङ्घले जुन यहाँ राष्ट्रिय रोटरी माविलाई छनौट गरेर जुन कार्यक्रम गर्नुभयो, हामीसँग लगभग एक वर्ष अगाडिदेखि उहाँहरूले छोटो समयको एउटा महत्त्वपूर्ण कार्यक्रम राखेर जानुभएको थियो र त्यस पछाडि निरन्तर रूपमा उहाँहरूले हामीलाई फलो गरेर जुन यहाँ कार्यक्रम ल्याउनु भयो, त्यसको लागि विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूप्रति यो समाजले सधैँभरि हामी ऋणी नै छौँ र सम्झिरहनेछौँ भन्ने पनि यहाँलाई म विश्वास दिलाउन चाहन्छु। यसै गरी यो गर्मीको समयमा पनि हाम्रो मनहरीको ठाउँमा बसाई होटल कस्तो भयो, व्यवस्थापकीले राम्रो गर्न चाहँदा चाहँदै पनि भने जस्तो ठाउँहरू उपलब्ध नहुन सक्छ। जुन हाम्रो डाक्टर साहबहरूले काठमाडौँमा बसिरहनु भएको डाक्टर साहबहरूले भ्याली बाहिर आएर जुन 2 दिनसम्म यहीँ रमाएर यहीँ बस्नुभयो, यहीँ मेसमा खाना खाएर उहाँले रमाइलोसँगले हाम्रो बिरामीहरूलाई, हाम्रो गाउँका बिरामीहरूलाई जहाँ उहाँले सेवा दिनुभयो, त्यसको लागि पनि उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यति मात्रै भन्नुभएको छैन, उहाँहरूले काठमाडौँको कुनै पनि हस्पिटलमा उहाँहरू आउनुभएको हस्पिटलबाट आउनुभयो भने हामी सहजीकरण गर्छौँ भनेर उहाँले बिरामीलाई काउन्सिलिङ गरिरहनु भएको हामीले देखेका छौँ, हामीले सुनेका छौँ। त्यसको लागि पनि म यहाँहरूलाई विद्यालयको तर्फबाट, यो समुदायको तर्फबाट म व्यक्तिगत रूपमा उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो गर्मीको बेलामा मनहरीको ठाउँमा भने जस्तो ठाउँ, भने जस्तो होटल नहुन सक्छ, भने जस्तो ठाउँ नहुन सक्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई जुन कठिनाइ भोग्नुभयो र हामीलाई सेवा दिनुभयो, उहाँहरूलाई मैले भित्रदेखि आभार व्यक्त गर्न चाहन्छु। यसै गरी यो विशेषज्ञ सेवामा हामीले जति उपलब्धि मलाई लाग्छ, जति यो आयोजकले जुन उद्देश्य लिएर चाहिँ यो कार्यक्रम लिएर आउनुभएको थियो, त्यो हामीले हासिल गर्न सक्यौँ सकेनौँ, त्यो हामी पछि नै हामी मूल्याङ्कन गरेछौँ। मलाई अझै पनि लाग्छ जति उहाँहरूले अपेक्षा गरेर आउनुभएको थियो, अझै पनि उहाँहरूको अपेक्षा पुरा भएन कि, हामीले जति सेवा लिन सकेनौँ कि भन्ने पनि मलाई कता कता लाग्छ। हामीले व्यवस्थापकीय हिसाबले ठाउँ उपलब्ध गराउने बेलामा हाम्रो सीमित स्रोत साधन, हामी विद्यार्थी पढाइरहन पनि हामीलाई एकदम सीमित स्रोत साधन भइरहेको बेलामा यहाँहरूलाई हामीले सीमित स्रोत साधनको उपलब्ध गराउन सक्यौँ। हामीले ठाउँ भने जस्तो उपलब्ध गराउन सकेनौँ होला, हामीले भने जस्तो यहाँहरूलाई कति समय दिन सकेनौँ होला। यहाँहरूलाई पनि मैले चाहेर पनि हामीले कति समयहरू यहाँहरूलाई उपलब्ध गराउन नसकेको पनि हुनसक्छु। त्यसको लागि आगामी दिनमा पनि यहाँहरूलाई फेरि पनि यो हाम्रो सम्बन्ध जोडिराखोस् र यहाँहरूले माया गर्ने ठाउँ हामी रहिरहोस्। केही कमी कमजोरी भएको छ भने पनि यहाँहरूले हामीलाई हौसला साथ चाहिँ यो तपाईँहरूको कमजोरी यहाँनिर भयो भन्ने यहाँहरूले दिनुभयो भने हामी पक्कै पनि अझै पनि आगामी दिनमा सुधार्छौँ। कति कुराहरू हामीले नचाहँदा नचाहँदै कमी कमजोरी भएको हुनसक्छ, कति कुरा हामीले चाहँदा चाहँदै पनि हामी सीमित स्रोत साधनको हिसाबले हामी कमजोरीहरू भएको हुनसक्छ। हामीले उपलब्ध हाम्रा ठाउँका कुराहरू थिए, हामीले ठाउँ उपलब्ध गराउन सकेनौँ, हामीले बिरामीहरूलाई माथिल्लो तलामा लैजानुपर्ने अवस्था आयो, किनभने हामीले त्यो चाहेका थिएनौँ। सगुवा बिरामीहरूलाई त हामीले तल्लै तलामा राखेर चाहिँ उपचार गर्न पाएको भए हुन्थ्यो भन्ने थियो। डाक्टर साहबहरूलाई तल्लै तलामा बसेर गर्न पाएको भए गर्मीको समयमा तल अलिक शीतल थियो। हामीले नचाहँदा नचाहँदै बिरामीहरूलाई माथिल्लो तलामा लैजानु पर्यो र डाक्टर साहबहरूलाई माथिल्लो घाममा राख्नुपर्ने भयो। हामीले किनभने हामीसँग सीमित स्रोत साधन, सीमित कोठा भएको कारणले गर्दाखेरि यहाँहरूलाई हामीले जति ठाउँहरू उपलब्ध गराउन सक्यौँ। र अन्तमा यहाँ जुन 90जना चाहिँ मोतियाबिन्दुका बिरामीहरू निस्किनुभयो, 2 हप्ता, लगभग 2 हप्तादेखि हामीले 2 महिनाभित्र भनेको छौँ, उहाँहरूले 2 हप्ताभित्रै अपरेसन गरिदिन्छु भन्नुभएको छ। अघि नै सम्पर्क भइसक्नु भएको छ। 2 हप्ताभित्र चाहिँ उहाँहरूले 2 हप्तामा चाहिँ उहाँहरूले चाहिँ यहीँ आएर चाहिँ मोतियाबिन्दुको 90जनाको चाहिँ उपचार गरिदिने, अपरेसन गरिदिने भन्ने उहाँहरूले जुन वाचा गरिसक्नु भएको छ। धेरै बिरामीहरूको चाहिँ कन्ट्याक्ट नम्बर छैन त्यो लिस्टमा। यहाँ उपस्थित हुनुभएको मध्ये हाम्रा उपाध्यक्ष पनि यहाँ हुनुहुन्छ, हामी वरपरका सबै छौँ। यदि डाक्टरले आज जुन डाक्टर साहबहरूले चेकअप गरेर हिजो र आजको चेक पछाडि उहाँहरूले अपरेसन भनिदिनु भएको छ भने मौखिक रूपमा पनि यहाँले सम्पर्क गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी प्रयासरत रहनेछौँ उहाँहरूलाई लिएर आएर यहाँ अपरेसन गराउनको लागि। जुन उपलब्ध हामी सेवा उहाँहरूलाई दिनको लागि हामी प्रयासरत रहनेछौँ। अन्तिममा फेरि पनि हामी सम्बन्ध रहिरहनेछौँ भन्ने लाग्छ। हिजो उद्घाटन दिन चाहिँ बागमती प्रदेशका मुख्य सचिवज्यू आउनुभयो, आज प्रमुख जिल्ला अधिकारीज्यू आउनुभयो। उहाँले जुन हामीलाई चाहिँ यहाँ उपस्थित भएर यो कार्यक्रममा जुन हौसला दिनुभयो त्यसको लागि पनि यहाँहरूलाई प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण सहभागीलाई र सम्पूर्ण यहाँ जसले सेवा लिनुभयो उहाँहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
अब हामी व्हिल चेयर, हामीले चाहिँ दुईजना जो अब अपाङ्गै भन्नुपर्छ उहाँहरूलाई चाहिँ व्हिल चेयरको व्यवस्था गरेका छौँ र व्हिल चेयर जसले लिँदै हुनुहुन्छ उहाँहरूको नाम पनि यहाँ मसँग आइपुगेको छ र उहाँलाई व्हिल चेयर एकजना चाहिँ आफै आउनु भएको छ र एकजना चाहिँ कोही मार्फत लाने भन्ने मैले बुझेअनुसार त्यो कुरा छ। र व्हिल चेयर वितरण गर्नको लागि म नाम यहाँ वाचन गर्दैछु। अगाडि आएर हाम्रो प्रमुख अतिथि र सभाध्यक्षज्यूको हातबाट चाहिँ तलै लगेर हामी दिनेछौँ र उहाँलाई चाहिँ व्हिल चेयर लिनको लागि रेडी गराइदिनु हुनको हार्दिक अनुरोध गर्दछु। ल अब हाँस्नु पर्यो। उहाँको नाम पूर्णबहादुर सिंहतान हो कि बहादुर सिंह हो? उहाँको नाम चाहिँ पूर्णबहादुर सिंहतान, वडा नम्बर 7 का बासिन्दा हुनुहुन्छ उहाँ।
खोलिसकेको छ। भयो ल, भयो
ल धन्यवाद। अब हामी बहादुर सिंह थिङ बागमती प्रदेशका हाम्रो दिलबहादुर स्याङ्बो र हाम्रो गाउँपालिकाका उपाध्यक्ष संयुक्त रूपमा हामीले हस्तान्तरण गरेका स्वास्थ्य कर्मी चिकित्सकज्यूहरू सम्पूर्णलाई चाहिँ कदर स्वरूप कदर पत्रको व्यवस्था गरेका छौँ। र हुन त धेरै कुरा दिन मन थियो, अब हाम्रो संस्था पनि सानै हो, हामीले पनि अरूबाट मागेर चलाउने हो, हामीले व्यवस्थापन मात्रै गर्ने भएका कारणले गर्दा अब धेरै दिन मन हुँदाहुँदै पनि हामीले दिने भनेको एउटा सम्मान हो, माया हो र हामीलाई भोलि उहाँहरूले सम्झिरहनुहोस् भनेर हाम्रो श्रीमती सङ्घले एउटा कदर पत्रको व्यवस्था गरेको छ। त्यो चाहिँ म जसको नाम वाचन गर्छु उहाँहरू आएर हाम्रो प्रमुख अतिथिज्यू र सभाध्यक्षको हातबाट चाहिँ कदर पत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र त्यो फ्रेमहरूलाई मलाई यता ल्याइदिनको लागि हाम्रो साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। म यो एउटा वाचन गरेर हजुरहरूलाई सुनाउन गइरहेको छु। अरूको चाहिँ म यत्तिकै नाम पढ्नेछु, मेरो अगाडि जुन आएको छ म त्यो चाहिँ सम्पूर्ण पढेर सुनाउँदैछु। माथि लोगो छ निजामती कर्मचारी श्रीमती सङ्घ अनामनगर काठमाडौँ, स्थापना 2061, प्रशंसा पत्र। डाक्टर स्मिता खुलालज्यू, वीर अस्पताल। निजामती कर्मचारी श्रीमती सङ्घद्वारा मिति 2081 25 र 26 गते मकवानपुर जिल्लाको मनहरी गाउँपालिका वडा नम्बर 7 श्री राष्ट्रिय रोटरी माध्यमिक विद्यालयमा सञ्चालित विशेषज्ञ स्तरीय निःशुल्क स्वास्थ्य शिविरमा मेडिकल अधिकृतको रूपमा सेवा प्रदान गरी यस स्वास्थ्य शिविरलाई सफल बनाउन यहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। यस अवसरमा हामी यहाँको सार्थक एवं सुदीर्घ जीवनको हार्दिक कामना गर्दछौँ। यसमा चाहिँ हाम्रो अध्यक्षज्यू अञ्जना आर्यले साइन गर्नुभएको छ। अर्कोतर्फ भने आजको हाम्रो प्रमुख त्यस्तै कर्मचारी अस्पताल अर्थोपेडिक सर्जन डाक्टर श्री सुभद्रा रेग्मीज्यू, वीर अस्पताल अनमी। ऋषभ बानिया, ज्ञानोदय बालबाटिका स्वयंसेवक।
बाबुहरू नछेका है,
नछेकिकन है, नछेकिकन।
स्यारोन ढुङ्गेल, ज्ञानोदय बालबाटिका स्वयंसेवक। सलिना गौतम, ज्ञानोदय बालबाटिका स्वयंसेवक।
है कर है कर।
अनि पूर्णिमा सापकोटा, ज्ञानोदय बालबाटिका अवश्य मावि स्वयंसेवक। आकाश कुशवाहाज्यू, ज्ञानोदय बालबाटिका।
तिनीहरूले छपक्क भिजेछ।
सोनी बोर्ड राष्ट्रिय रोटरी मावि स्वयंसेवक। नसीमा खातुन राष्ट्रिय रोटरी मावि स्वयंसेवक। राष्ट्रिय रोटरी मावि स्वयंसेवक।
झेल्ली भयो ज्वाइँ राजा।
प्रकृति राईज्यू राष्ट्रिय रोटरी मावि स्वयंसेवक। विपिन राई राष्ट्रिय रोटरी मावि स्वयंसेवक। समर राई राष्ट्रिय रोटरी मावि स्वयंसेवक। जीतबहादुर मोक्तान राष्ट्रिय रोटरी मावि स्वयंसेवक। सोमराज बल राष्ट्रिय रोटरी मावि स्वयंसेवक। मुना रसाइलीज्यू राष्ट्रिय रोटरी मावि स्वयंसेवक। प्रदीप मोक्तान राष्ट्रिय रोटरी मावि स्वयंसेवक। अब ज्ञानोदय बालबाटिका आवासीय माध्यमिक विद्यालयको अरू सम्पूर्णको चाहिँ हामीले आशिष सुनार सरलाई चाहिँ एकमुष्ट रूपमा हस्तान्तरण गर्दैछौँ। उहाँले सबैजनालाई उपलब्ध गराइदिनुहुन्छ।
आयो बाबु, आयो छोरी आयो।
सबैजनालाई thank you so much, thank you so much.
भाषा पढेर सुनाउन चाहन्छु। असल पुस्ता निर्माण हाम्रो अभियान, ज्ञानोदय बाल बाटिका आवासीय मावि, हेटौँडा 5 पिप्ले मकवानपुर। कदर पत्र। श्री निजामती कर्मचारी श्रीमती सङ्घ, अनामनगर, काठमाडौँ, नेपाल। विशुद्ध समाजसेवामा समर्पित गर्ने पवित्र उद्देश्य लिएर विक्रम सम्वत 2061 सालमा स्थापित यस संस्थाले विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै नेपालका अति दूरदराज क्षेत्रमा समेत पुगी महिला सशक्तिकरण, तालिम तथा प्रशिक्षण, निशुल्क स्वास्थ्य शिविर लगायतका विविध कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसै सिलसिलामा ज्ञानोदय बालबाटिका आवासीय माविसँग समन्वय गरी यही मिति 2081 जेठ 25 र 26 गते मनहरी 7मा अवस्थित राष्ट्रिय रोटरी माविमा 2 दिवसीय विशेषज्ञ स्तरीय निशुल्क बृहत स्वास्थ्य शिविर सञ्चालन गरी राक्सीराङ, मनहरी गाउँपालिका लगायत छिमेकी पालिकाका जनतालाई पुर्याउनु भएको योगदान अत्यन्त स्तुत्य एवं वन्दनीय छ। यस गरिमामय संस्थाको स्तुत्य कार्यको उच्च मूल्याङ्कन गर्दै हामी यो कदर पत्र समर्पण गर्दछौँ। यस अवसरमा संस्थाको उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दछौँ। तीर्थराज गुरुवाल, प्रमुख अतिथि, प्रमुख जिल्ला अधिकारी मकवानपुर। मिति 2081 जेठ 26। श्याम कुमार बानिया, संस्थापक प्राचार्य। यो कदर पत्र ग्रहण गरिदिनु हुनका लागि निजामती कर्मचारी श्रीमती सङ्घ अनामनगर काठमाडौँकी अध्यक्ष हुनुहुन्छ अञ्जना अर्यालज्यू, उहाँलाई यो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यो समर्पण गर्नका लागि चाहिँ यस विद्यालयका व्यवस्थापन समितिकी अध्यक्ष दीप्ति महतलाई म अगाडि आउन अनुरोध गर्दछु। र
धन्यवाद श्याम बानिया सर। सीता फुलामी मगरज्यूलाई आफ्ना भनाइहरू राखिदिनको लागि मैले यहाँ हार्दिक निमन्त्रणा गरेँ।
आजको यस निःशुल्क बृहत स्वास्थ्य शिविर का सभाध्यक्ष गरिरहनुहुने निजामती कर्मचारी श्रीमती सङ्घकी अध्यक्षज्यू र त्यसै गरी यस कार्यक्रममा प्रमुख आकर्षकको रूपमा प्रमुख अतिथिको त्यसमा आसन ग्रहण गरिरहनुहुने हाम्रो मकवानपुर जिल्ला अधिकारी प्रमुखज्यू र त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुहुने अतिथिज्यूहरू, त्यसै गरी त्यसमै अतिथिको आसन ग्रहण गरिरहनुहुने सम्पूर्ण अतिथिज्यूहरू र यो बृहत निःशुल्क स्वास्थ्य शिविर ल्याउनुहुने निजामती कर्मचारी श्रीमती सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू र यो स्वास्थ्य शिविरमा पाल्नुहुने यहाँ सम्पूर्ण मेरो नमस्कार। यो कार्यक्रम हिजो उद्घाटन भएको थियो, त्यसमा बिहान उद्घाटनमा म पनि सहभागी भएर निस्केको थिएँ। साँच्चै नै यो निःशुल्क स्वास्थ्य शिविर जो मनारी गाउँपालिकाको यो राष्ट्रिय रोटरी माध्यमिकमा हिजोदेखि आजसम्म सञ्चालित भयो। साँच्चै नै यहाँ मैले साथसाथै बुझ्दाखेरि लगभग 2000 भन्दा माथिका हाम्रो मनारी गाउँपालिका र लाक्सेराङ गाउँपालिकाबाट पनि यहाँ निःशुल्क स्वास्थ्य सेवा लिनुभएको भन्ने जानकारी पाएँ। र यो स्वास्थ्य शिविरमा विभिन्न खालको आधुनिक प्रविधिबाट बिरामीहरू जचाइएको र यहाँ अलि समस्याहरू पनि देखिएको भन्ने कुरा पनि जानकारी पाएँ। साँच्चै नै यो मनारी गाउँपालिकाको एउटा ठुलो स्वास्थ्य शिविर हो, जसमा मनारी गाउँपालिकाले आज यहाँको स्थानीय जनताले सेवा लिन पाएको छ। यो घरिघरि आउने स्वास्थ्य शिविर पनि होइन, सम्भवतः धेरै वर्षपछि एकचोटि आउने स्वास्थ्य शिविर हो। त्यस कारणले गर्दाखेरि मैले निजामती कर्मचारी श्रीमती सङ्घ उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु यो स्वास्थ्य शिविर यहाँले राखिदिनु भएकोमा। यो स्वास्थ्य शिविर विशेष गरी श्याम बानियाज्यू, जहाँ चाहिँ उहाँहरूको मुखबाट मैले सुने, श्याम बानियाज्यूबाट उहाँहरूको समन्वय र सहकार्यबाट त्यो स्वास्थ्य शिविर यहाँ आइपुगेको भन्ने बारे। यो बृहत निःशुल्क स्वास्थ्य शिविर हामीले राम्रो छ, हाम्रो मनारी गाउँपालिकामा यो स्वास्थ्य शिविर आएको, तर अलिकति चाहिँ समन्वय गाउँपालिकासँग नपुगेको कारणले गर्दाखेरि हामीले जति चाहिँ सेवा दिनुपर्ने थियो त्यो अलिकति चाहिँ सकेन कि भन्ने कुरा मैले आफैले चाहिँ महसुस गरिरहेको छु। जहाँ चाहिँ उहाँले भनिरहँदाखेरि जति आजसम्म जति धेरै हुनुपर्ने थियो अलिकति कम भएको जस्तो खालको, जति धेरैले सेवा लिनुपर्ने थियो अलिक कम भएको हो कि भन्ने खालको पनि मैले आफैले पनि महसुस गरिरहेको छु। जे होस्, हिजोदेखि आजसम्म एकदम राम्रो भएको छ, 2000 भन्दा बढीले सेवा लिनुभएको छ। मनारी गाउँपालिकाको चाहिँ यहाँको हाम्रो स्थानीय जनताले साँच्चै नै यो सेवा लिनको निम्ति धेरै टाढा टाढा पुग्नुपर्ने, भरतपुर, काठमाडौँ, हेटौँडा पुग्नुपर्ने थियो, तर पनि उहाँले यहाँ चाहिँ सेवा लिनुभएको छ। त्यसको निम्ति मनारी गाउँपालिका तर्फबाट मैले निजामती कर्मचारी श्रीमती सङ्घ र सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी मनारी गाउँपालिकाले यहाँहरूले अरू कार्यक्रमहरू गर्नु पर्दाखेरि यहाँहरूले मनारी गाउँपालिकालाई फेरि पनि यहाँले सम्झिनुहुनेछ र त्यतिखेर कार्यक्रम गर्दाखेरि यहाँहरूले कम्ती पनि मैले सहयोग गर्ने ठाउँमा यहाँहरूलाई मैले सहयोग गर्नेछु र समन्वयको पाटोमा अलिकति चाहिँ अगाडि नै यहाँहरूले खबर गरिदिनु भयो भने समन्वय गरेर मैले तपाईँहरूको यो कार्यक्रममा चाहिँ सहयोग गरेर धेरैभन्दा धेरै चाहिँ हामीले यहाँको उपस्थितिलाई सेवा दिने कुरामा चाहिँ मैले यहाँहरूलाई सहयोग गर्नेछु भन्ने कुरा राख्दै फेरि पनि सम्पूर्ण आफ्नो ठाउँबाट सहयोग गर्नुहुने सहयोगी हातहरूलाई विशेष धन्यवादका साथ फेरि पनि हिजोको उद्घाटनमा बागमती प्रदेशका मुख्य सचिवज्यू आउनु भएको थियो, प्रमुख सचिवज्यू, र आज हाम्रो मकवानपुर जिल्लाका जिल्ला अधिकारी प्रमुखज्यू आउनु भएको छ। त्यसै गरी सम्पूर्ण यहाँ आजको समापन कार्यक्रममा चाहिँ हाम्रो मनारी गाउँपालिकाको राष्ट्रिय रोटरी माध्यमिक विद्यालयमा यो निःशुल्क स्वास्थ्य शिविरमा आउनुभएर शोभा बढाइदिनु भएकोमा मैले हार्दिक धन्यवाद भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि यो निजामती कर्मचारी श्रीमती सङ्घ र यहाँहरूको उन्नति प्रगतिको हार्दिक शुभकामना दिँदै मेरो मन्तव्य टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
उहाँले हाम्रो यहाँ स्वास्थ्य शिविर ल्याएर यहाँ सञ्चालन गरेकोमा धेरै धेरै धन्यवाद भन्नुभएको छ। हामीले पनि हजुरलाई धेरै धेरै धन्यवाद भन्छौँ। हजुरको गाउँपालिकामा आएर हामीले वडाबाट सिफारिस नदिएको भए हामीले यो कार्यक्रम गर्नै पाउँदैनथ्यौँ। अहिले स्थानीय सरकार छ, त्यो कारणले जुन हामीलाई यो कार्यक्रम गर्नको लागि अवसर प्रदान गर्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब मात्र हाम्रो दुईटा मन्तव्य र मायाको चिन्हको वितरण कार्यक्रम रहेको छ। त्यति बेर हाम्रो विद्यार्थी भाइ बहिनीले धैर्य धारण गरिदिनु हुन प्रमुख।
कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नु भएको मकवानपुर जिल्लाको प्रमुख जिल्ला अधिकारी श्री तीर्थराज चिलुवाज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्र सेवक निजामती कर्मचारी श्रीमती सङ्घले पिछडिएको वर्ग समुदायको लागि आयोजना गरेको यो निःशुल्क बृहत स्वास्थ्य शिविर कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस संस्थाका अध्यक्ष एवं यस संस्थाका अध्यक्ष श्री कन्यालाल अर्यालज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिहरू, पालिकाका उपप्रमुखज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र विद्यालय परिवार र उपस्थित स्वास्थ्यकर्मी लगायतका मित्रहरू, आज एकदमै खुसी पनि लागेको छ। म आफै पनि निजामती सेवाको एउटा सदस्यको रूपमा यहाँ निजामती कर्मचारी श्रीमती सङ्घले यो कार्यक्रम आयोजना गरेर यस क्षेत्रको, यो पिछडिएकै क्षेत्रको यहाँका जनताहरूको जसको स्वास्थ्यमा पहुँच कम छ र यस क्षेत्रका चाहिँ पिछडिएका वर्ग जो गरिब र निमुखा वर्गहरू हुनुहुन्छ, त्यस्ता वर्गहरूको यो निःशुल्क स्वास्थ्य शिविरको माध्यमबाट उहाँहरूको स्वास्थ्यमा हुने एउटा पहुँचलाई एउटा स्थापित गर्नुभएको छ। यो दुई दिने निःशुल्क स्वास्थ्य शिविरले खास गरिकन यहाँ यो क्षेत्रका खास गरी मनहरी गाउँपालिका मात्रै होइन, छिमेकी गाउँपालिका कालसिनाङ समेतले यसबाट लाभ लिइरहेको हामीले पायौँ। र यस नेपालको सरकारले संविधानमा मौलिक हकको रूपमा स्वास्थ्यलाई स्पष्ट रूपमा चाहिँ उल्लेख गरेको छ र गुणस्तरीय स्वास्थ्य सेवा पाउनुपर्ने आम नागरिकको हकलाई प्रत्याभूत गरेको छ र सर्वव्यापी स्वास्थ्य सेवामा पहुँच पुर्याउनु पर्ने सरकारको दायित्व, यो दायित्वभित्र रहेर हाम्रा सरकारी निकायहरू, निजी क्षेत्रहरू, गैर सरकारी संस्थाहरू क्रियाशील भइआएको अवस्था छ।
भिडियो हान्नेला हो।
सरकारले पनि 5, 10, 15 बेडदेखि लिएर विभिन्न विशिष्टीकृत हस्पिटलहरू स्थापना गरिरहेको छ र त्यसमार्फत विभिन्न गुणस्तरीय सेवाहरू प्रवाह गर्ने सन्दर्भमा काम गरिरहेको छ। मलाई यस सन्दर्भमा सरकारले दिएको यो लक्ष्यमा निजी क्षेत्र र सँगसँगै यस्ता गैर सरकारी संस्थाहरूको जुन किसिमको हातेमालो छ, जुन किसिमको योगदान छ, जुन किसिमको भूमिका छ, यसको अत्यन्त मुक्त कण्ठले म प्रशंसा गर्न चाहन्छु। राष्ट्रसेवक निजामती कर्मचारी आफ्नो पेसागत व्यावसायिकतामा रहेर देश र जनताका लागि अहोरात्र खटिँदै गर्दाखेरि र त्यो सेवा प्रवाहमा रहँदै गर्दा र विकास निर्माण कार्यमा रहँदै गर्दा अथवा सुशासनको डेलिभरी गर्दै गर्दा त्यो सफलताको पछाडि पृष्ठभागमा रहेर र पछाडि रहेर चाहिँ सहयोग पुर्याउने हुने यिनै निजामती कर्मचारी जो अहिले सङ्गठित रूपमा अगाडि आउनुभएको छ। यसरी सङ्गठित रूपमा उहाँले योभन्दा अगाडि मलाई लाग्छ वैयक्तिक रूपमा पनि र केही समूहगत रूपमा पनि यस्ता कामहरू गरिआउनु भएको थियो। तर निजामती कर्मचारी श्रीमती सङ्घ गठन भए पश्चात र सङ्गठित रूपमा सामाजिक कार्यहरू गर्नका लागि त्यस्ता विभिन्न ठाउँहरूमा उहाँले शिक्षा, स्वास्थ्य र वातावरण लगायतका क्षेत्रमा कामहरू गर्दै आउनुभएको छ। र यस काममा निजामती कर्मचारीको परिवारको रूपमा रहेर उहाँले पुर्याउनु भएको, पछाडि रहेर पुर्याउनु भएको योगदान साँच्चै नै महत्त्वपूर्ण छ, साँच्चै नै प्रशंसा गर्न लायक छ। उहाँहरू हो राष्ट्र सेवाको नियमित रूपमा वेतन अथवा सुविधा नलिकन त्यो वेतन र सुविधाभन्दा बाहिर रहेर यस्ता सामाजिक कार्य मार्फत निजामती सेवाकै एउटा मूल्य मान्यता अभिवृद्धि गर्न पनि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। सामाजिक कार्यमा यसरी सङ्गठित हुँदै गर्दा निजामती कर्मचारी श्रीमती सङ्घले आज क्रियाशील रूपमा देशका विभिन्न ठाउँहरूमा यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको र आगामी दिनमा पनि यो गरिरहने अपेक्षा गर्न सकिन्छ। साँच्चै आज यस संस्थाले मनहरी गाउँपालिकाको वडा नम्बर 7 मात्रै होइन, यसले छिमेकी वडाहरू र छिमेकी पालिकाहरूमा पनि यो सेवा विशेषज्ञ सेवा दिइरहेको छ स्वास्थ्य परीक्षणको माध्यम मार्फत। खास गरी यो समुदायमा जसले स्वास्थ्यमा कमजोर पहुँच छ, जसले उपचारमा आफ्नो चाहिँ आर्थिक अभावले सहज रूपमा त्यो उपचारमा आफ्नो पहुँचलाई स्थापित गर्न सक्नु भएको छैन। यस्ता समुदायको लागि उहाँले अत्यन्त राम्रो काम गर्नुभएछ। यो पुनित कार्यको म उच्च प्रशंसा गर्छु। यहाँ करिब 2000, 2500, 3000, करिब 3000को सङ्ख्यामा यहाँका स्थानीयहरूले उपचार पाएको सुन्न पाउँदा अत्यन्त खुसी महसुस भएको छ। यसै गरी यो कार्यक्रमका लागि स्वास्थ्य मन्त्रालय, सङ्घीय निकायको स्वास्थ्य मन्त्रालयले औषधि वितरण लगायतका कामहरू र संयोजनको कामहरू गरेको छ।
म्याम म्याम माइकलाई अलि माथि राख्नु न।
यसको लागि त्यो संस्था पनि प्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो श्रीमती सङ्घले यो ठाउँमा यो कार्यक्रम गरेर खास गरी यो वडाको मात्रै होइन, यो क्षेत्रको जनताको जनजनको मन मनमा बस्ने गरी एउटा अमिट छाप छोड्नु भएको छ र आफ्नो आर्थिक क्षमता कमजोर भएका व्यक्तिहरूको क्षेत्रमा यहाँहरूले जुन चाहिँ यो जनताहरूको एउटा नक्साङ्कन गरेर यो क्षेत्रमा यो कार्यक्रम ल्याउन उपयुक्त छ भन्ने ठानेर जुन कामहरू गर्नुभएको छ र यस्ता कामहरू अब देशका विभिन्न ठाउँहरूमा यो विस्तार गर्न सकियो भने अझ निजामती कर्मचारीको एउटा साख पनि अभिवृद्धि हुने र यस्ता गैर सरकारी संस्थाहरू मार्फत त्यस्ता कामहरू गर्दै गर्दा आफूलाई चाहिँ सन्तुष्टि पनि प्राप्त हुने कुरामा हामी ढुक्क छौँ। हामीलाई थाहा छ अब छिट्टै मनसुन प्रवाह हुँदैछ, नेपालमा मनसुन प्रवेश हुँदैछ र त्यो मनसुनको कारणले देशमा मनसुनजन्य प्रभाव र विपदहरू आउँदैछ। त्यो विपदमा पनि यस्तै स्वयंसेवी संस्थाहरू, यस्तै गैर सरकारी संस्थाहरू जसले महामारीको बेलामा होस् या बाढी पहिरो पीडितको पर्दाखेरि होस्, त्यसमा सक्रिय रूपमा त्यसका उद्धार राहत र त्यसमा सक्रिय रूपमा यहाँहरूको भूमिका हुन सक्यो भने आम जनताले यस्ता कामहरूको उच्च रूपले प्रशंसा गर्नेछन् र आफूलाई पनि एउटा सन्तुष्टि प्राप्त हुनेछ। मलाई लाग्छ यहाँहरूसँगै यो विशेषज्ञ टोली जुन खटिएको छ उहाँहरूले आफ्नो पेसागत वैयक्तिक सामाजिक उत्तरदायित्व पनि निर्वाह गर्नुभएको छ र वैयक्तिक सामाजिक उत्तरदायित्व अन्तर्गत रहेर विभिन्न विशिष्टीकृत अस्पतालका चिकित्सकर्मीहरू, स्वास्थ्यकर्मीहरू र विभिन्न कर्मचारीहरू यसमा खटिनु भएको छ। यसका लागि पनि उहाँहरूलाई म विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। साँच्चै सहज व्यवस्थापनका लागि यो काम यो ठाउँमा यो कार्यक्रममा सञ्चालन गर्नका लागि मनोहरी गाउँपालिकाले उचित र सहज व्यवस्थापन मिलाइदिएको छ। यसका लागि उहाँहरूलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु। र यो रोटरी विद्यालय र ज्ञानोदय मावि बाल त्यो संस्थाको पनि म उच्च प्रशंसा गर्न चाहन्छु। र यस कार्यक्रममा विभिन्न सङ्घ संस्था जोडिनु भएको छ जसले आफ्नो ठाउँबाट रहेर विभिन्न कामहरू यसलाई मद्दत पुर्याइरहनु भएको छ। यो दुई दिने शिविरमा यहाँहरू रहेर खटिदिनु भएको छ। आम 2 देखि 3 हजार मानिसहरूले यो लाभ प्राप्त गर्ने जुन मौका यहाँले उपलब्ध गराइदिनु भएको छ, ती सङ्घ संस्था, ती सम्बद्ध सङ्घ संस्थाहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो शिविर कार्यक्रमको लागि सुरक्षा प्रबन्ध मिलाउनु हुने सुरक्षा निकायका प्रमुखज्यूहरू र यस कामलाई अग्रसरता लिई असाध्यै यो पुनित कार्य गर्नुहुने हाम्रो निजामती कर्मचारी सङ्घ श्रीमती सङ्घलाई पनि विशेष धन्यवाद दिँदै यो शिविर आयोजना गरी यस्तो राम्रो काम गर्नुभएकोमा विशेष धन्यवाद दिँदै यस्ता कामहरू फेरि भविष्यमा पनि निरन्तर रूपमा विभिन्न ठाउँहरूमा, देशका विभिन्न ठाउँहरूमा गरिब समुदाय लक्षित कार्यक्रमहरू हुँदै जानेछन् भन्ने अपेक्षा गर्दै म यो आजको यो कार्यक्रमको सफलताको शुभकामना र यो आज तपाईँहरूले गर्नुभएको कार्यको विशेष धन्यवाद दिँदै आफ्नो भनाइ यहाँ बिट मार्छु। धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथिज्यू जो हाम्रो जिल्ला प्रशासन कार्यालय मकवानपुरका प्रमुख जिल्ला अधिकारी तीर्थ चिलवालजी हुनुहुन्थ्यो।
तात्यो
उहाँले हाम्रो संस्थाको
लो तात्यो।
केही हुँदैन, त्यहाँ हिटको सिग्नल नआएसम्म केही हुँदैन।
उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ र यस्तो सामाजिक कार्यहरू गर्नका लागि पनि अझै चाहिँ हजुरहरूको इच्छा बढ्दै जाओस् अथवा काम गर्नुहोस् भन्ने एउटा शुभकामना पनि प्रदान गर्नुभएको छ। हाम्रो संस्था चाहिँ एउटा सेवामूलक संस्था हो, यो नाफामूलक संस्था होइन। यसले चाहिँ सेवा गर्ने हो। हामी आफ्नो घर परिवार भ्याएर श्रीमानलाई अफिस पठाएर हामी घरमा दिनभरि बस्दा बोर हुन्छौँ। त्यो कारणले हामी पढे लेखेका पनि छौँ, तर हामीले हाम्रो पारिवारिक कारणले जब गर्न हामीले पाएका छैनौँ। दुईजनाले जागिर खायो भने घर व्यवहार बिग्रिन्छ भनेर हामी चाहिँ घरमा बसेर घरको म्यानेजर भएर घर म्यानेजमेन्ट गरेका श्रीमतीहरूको संस्था भएको कारणले हजुरहरूको भन्दै आगामी दिनमा अब हजुरहरूले हाम्रो संस्थाको पनि विज्ञापन गरिदिनु पर्यो, यस्तो श्रीमती संस्था रहेछ, यस्तो सेवामूलक कार्य गर्दो रहेछ र त्यो संस्थालाई त अगाडि बढाउनुपर्छ भनेर हजुर जस्तो कर्मचारीहरूले चाहिँ हामीलाई अघि बढाइदिनु भयो भने धेरै राम्रो हुने थियो। र अहिले जुन सामाजिक संस्थाहरूलाई एउटै डालोमा हालेर हेर्ने प्रवृत्ति रहेको छ, त्यो चाहिँ हाम्रो संस्था चाहिँ त्यो टाइपको संस्था छैन। हामीले चाहिँ एकदमै सेवामूलक भावले काम गर्ने हो। जुनसुकै ठाउँमा गएर पनि हामीले गरेका कामहरू हजुरले हाम्रो पुस्तिका पनि अहिले अब हामी लगत्तै गएर हाम्रो चाहिँ एउटा किताब हामीले प्रकाशन गर्न लागिरहेका छौँ र शक्ति भन्ने स्मारिका छ। त्यो स्मारिका मार्फत हामीले हाम्रा गतिविधिहरूलाई पब्लिक गर्ने गरेका छौँ। हामीले क्यालेन्डर पनि निकाल्छौँ र त्यो बुकहरू हेरेर पनि हाम्रा कार्यक्रमहरू हजुरहरूले थाहा पाउन सक्नुहुनेछ। र जुन एउटा हाम्रो प्रहरीहरूको, सशस्त्रहरूको र सैनिक श्रीमती सङ्घहरूको एउटा चेन अफ कमान्ड छ, जुन माथिबाट जुन कर्मचारीहरूले गर्ने एउटा उहाँहरूको हस्बेन्डहरूले गर्ने जुन उहाँहरूको सहयोग छ, त्यो चाहिँ हाम्रो निजामती सेवामा, हाम्रो जुन निजामती कर्मचारी श्रीमती सङ्घमा चाहिँ त्यो चाहिँ छैन। हाम्रो अध्यक्ष भनेको चाहिँ बहाल बहाला मुख्य सचिवको चाहिँ म्याडम भएको कारणले पोर्टफोलियोको आधारमा हाम्रो संस्था माथि हो, तर हामीलाई सहयोग नभएको कारणले सम्पूर्ण कामहरू चाहिँ हाम्रो श्रीमती सङ्घ एउटा कार्य समिति जुन हाम्रो 9, 10, 11, 12 जना 13 जनाको हुन्छ, कार्य समितिले धेरै काम गर्नुपर्छ, अरूले हामीलाई कसैको सहयोग हुँदैन। हामीले हुन त कार्यक्रम प्राप्त गर्नको लागि प्रपोजल राखेर कार्यक्रम ल्याउने हो, त्यत्तिकै कसैले दिँदैन। हामीले यो गर्छौँ भनेपछि उहाँहरूलाई उचित लाग्यो भने हामीले कार्यक्रम पाउने हो। र हामीले यस्तै सामाजिक क्षेत्रमा काम गरिरहेको हुँदा आगामी दिनमा हजुरहरूले भनसुन गर्ने ठाउँमा ल श्रीमती सङ्घले त यस्तो यस्तो गर्छ, त्यसलाई त अघि बढाउनुपर्छ भनेर हजुरहरूले नै भनिदिनु हो भने यो संस्था अघि बढ्ने हो। त्यो कारणले मैले यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई हाम्रो संस्थालाई अघि बढाउनको लागि हजुरले पनि महत्त्वपूर्ण कदम चालिदिनुहुन्छ भन्ने र एउटा जुन चेन अफ कमान्ड अरूहरूले गरेर पनि श्रीमती सङ्घको नाममा पनि धेरै कामहरू भइरहेको छ, अरूतिर देखिरहेको छ। हामीलाई तिज कार्यक्रममा अरू श्रीमती सङ्घहरूले बोलाउनुहुन्छ, त्यहाँको सिस्टम र हाम्रो सिस्टम बिल्कुल फरक छ। त्यहाँ भनेको सम्पूर्ण कामहरू चाहिँ प्रहरीहरूको प्रहरी जवानहरू खटिनु, धेरै खटिनु भएको हुन्छ त्यो कार्यक्रममा। हाम्रो कार्यक्रममा चाहिँ त्यो देखिँदैन। त्यो कारणले गर्दा हामीलाई अलिकति कार्यक्रम गर्नको लागि अलिकति समस्या पनि छ। तैपनि हामी चुनौती, समस्या र चुनौतीको समाधान गर्ने कार्यक्रमहरू गरिआएका छौँ र आगामी दिनमा पनि हामीले यस्ता कार्यक्रमहरू पक्कै पनि गर्नेछौँ र जनताहरूलाई यो हाम्रो राज्यले दिने सेवा, यो त यो स्वास्थ्य सेवा भनेको राज्यले दिनुपर्ने हो, तैपनि राज्य कतै कतै चुकिरहेको देखिन्छ, सबै ठाउँमा पुगेको छैन। अहिले त स्थानीय सरकार छ, स्थानीय सरकार पनि धेरै ठाउँमा चाहिँ चुकेको देखिन्छ। त्यही कुरालाई हामीले हाम्रो क्षेत्रबाट अलिअलि सहयोग गरौँ भनेर यस्ता कार्यक्रमहरू गर्दै आएका छौँ। आगामी दिनमा पनि हाम्रा यस्ता कार्यक्रमहरू भइ नै रहन्छन्। यति भन्दै मेरो आफ्ना यो कार्यक्रमको संयोजकको नाताले मैले यति आफ्नो कुरा राखेँ। यदि हजुरलाई समय एकदम गाह्रो भएको छ भने त्यसको लागि सरी। यति भन्दै कार्यक्रम सञ्चालनको क्रममा केही गल्ती कमजोरी भयो भने अवश्य पनि मलाई माफी प्रदान गरिदिनुहुन्छ भन्दै हाम्रो प्रमुख अतिथिज्यूलाई र उपस्थित अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम पनि रहेको छ। त्यो मायाको चिनो प्रदान गर्नु, त्यो मायाको चिनो यता ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सङ्घको कोषाध्यक्ष र यो कार्यक्रमको संयोजक भूमिका सुवेदी सापकोटा ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन। समापन गर्दै आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि हाम्रो निजामती कर्मचारी श्रीमती सङ्घको अध्यक्ष, आजको यस कार्यक्रमको सभाध्यक्षज्यूलाई यहाँ मञ्चमा आउनको लागि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
विशेषज्ञ स्तरीय निःशुल्क स्वास्थ्य शिविरका कार्यक्रमको अन्तिम चरणमा समापनको प्रमुख कार्यक्रमका प्रमुख अतिथि मकवानपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री तीर्थ सिलवालज्यू, विशेष अतिथि यस मनोहनी गाउँपालिका वार्ड नम्बर 7का उपाध्यक्षज्यू, संयोजकको रूपमा पाल्नुभएका सम्पूर्ण चिकित्सकज्यूहरू, राष्ट्रिय रोटरी माध्यमिक विद्यालयका सञ्चालक समितिका अध्यक्षज्यू, राष्ट्रिय रोटरी माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, विशेष अतिथि रूपमा पाल्नुभएका नेपाल प्रहरीका उपरीक्षकज्यू एवं सशस्त्र प्रहरीका उपरीक्षकज्यू, हामीलाई यस विशेषज्ञ स्तरीय स्वास्थ्य शिविरमा सहजीकरण गरिदिनु हुने समाजसेवी ज्ञानोदय बालवाटिका आवासीय बालिका विद्यालयका संस्थापक श्री श्याम बानियाज्यू, सञ्चारकर्मी महेन्द्र ओझाज्यू, नेपाल टेन्ट सेवाका सञ्चालक श्री उज्जवल शर्मा भण्डारीज्यू तथा सम्पूर्ण स्वयंसेवक भाइ बहिनीहरू र सुरक्षाकर्मीज्यूहरू, यस निजामती कर्मचारी सङ्घको निमन्त्रणालाई स्वीकार गरी आफ्नो कार्यव्यस्तताका बावजुद पनि यस विशेषज्ञ स्तरीय स्वास्थ्य शिविरमा पाल्नु भएकोमा यहाँहरू सबैमा म लगायत नेपाल निजामती कर्मचारी श्रीमती सङ्घ परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। वार्षिक रूपमा गर्दै आएको यस स्वास्थ्य शिविरमा सहआयोजकको रूपमा उपस्थित भई विशेषज्ञ स्तरीय स्वास्थ्य शिविरलाई सफल पार्न सहयोग गरिदिनु हुने विभिन्न अस्पतालका वरिष्ठ चिकित्सक एवं स्वास्थ्य कर्मीहरूमा प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो यस स्वास्थ्य शिविरमा शहीद गङ्गालाल हृदयरोग प्रचार केन्द्र, निजामती अस्पताल, कान्तिबाल अस्पताल, वीर अस्पताल, नेपाल परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल, राष्ट्रिय मृगौला उपचार केन्द्र, मातृका I centre, Patan अस्पताल, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, प्रशस्ति व्यवस्था विभाग, बागमती प्रदेश औषधि आपूर्ति व्यवस्थापन विभाग सम्पूर्णमा हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। निजामती कर्मचारी सङ्घले यस्ता सामाजिक कार्यहरू गर्दै आइरहेको छ। अबका दिनहरूमा पनि यसलाई निरन्तरता दिइरहनेछ, जसका लागि भविष्यमा पनि यहाँहरूको सहयोग साथको अपेक्षा गर्दछु। हामीलाई 3 दिनसम्म बिहानदेखि बेलुकासम्म खानपानमा सहजीकरण गरिदिनु हुने उज्जवल शर्मा दाईलाई हृदयदेखि नै विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो यस स्वास्थ्य शिविरलाई सफल बनाउन सहजीकरण गरिदिनु हुने श्याम बानियाज्यू, समाजसेवी श्याम बानियाज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस स्वास्थ्य शिविरमा मलाई लाग्छ यस चेपाङ बस्ती र यो पिछडिएको वर्गहरूले चाहिँ बढी से बढी स्वास्थ्य लाभ लिनु भएको छ भन्ने अपेक्षा गरेको छु। यसमा चाहिँ सानो बच्चा 2.5 वर्षको बच्चादेखि 97 वर्षको वृद्धसम्मले स्वास्थ्य लाभ लिनुभएको छ। यसमा चाहिँ मलाई लाग्छ अब बुढाबुढी र वृद्धलाई हामीले सहयोग पुर्यायौँ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ र यसलाई आगामी दिनहरूमा पनि यहाँहरूले सहयोग साथ र हामीलाई सहजीकरण गरिदिनु हुनेछ भन्दै यस सभालाई यहीँ विसर्जन गर्न चाहन्छु।